हार्दिक नमस्कार। सदाझैँ यहाँहरूको बिचमा म आइसकेको छु, निर्मल रम्तेल। आज यहाँहरूको बिचमा म फरक प्रस्तुति लिएर आएको छु। आदरणीय दर्शकवृन्द, नेपाली उखान भनिन्छ, 12 वर्षमा खोला फर्किन्छ। कहिलेकाहीँ यो उखान मिल्न पनि सक्छ, कहिलेकाहीँ यो उखान नमिल्न पनि सक्छ। तर यहाँहरूको आजको बिचमा मैले यो प्रस्तुति लिएर आइरहेको छु। पहिचान गरिरहेका छौँ सिन्धुली जिल्लामा उत्पादित यो जुनारको फल उत्पादन र यसको कसरी यसको वृद्धि विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा जुनारका युग पुरुष जुन बेला 2032 सालमा सिन्धुली जिल्लाको डेमोन्स्ट्रेसन फर्म अहिलेको तत्कालीन अवस्थामा रहेको कन्दमूल विकास केन्द्रमा रहेको डेमोन्स्ट्रेसन फर्मबाट सिन्धुली जिल्लाको जुनारलाई वृद्धि विकास गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय जुनारमा ठुलो योगदान गर्नुहुने जापानिज तुम्यासो आज साँच्चीकै हाम्रो नेपालमा यो जुनारको एउटा जुनार खेतीलाई प्रख्यात गराउनको निमित्त महत्त्वपूर्ण भूमिका र 20 वर्षसम्म योगदान दिनुहुने आदरणीय व्यक्तित्व 30 वर्षको अन्तरालमा नेपालमा आफूले गरेको योगदान र अहिलेका किसानहरूको जुनार किसानहरूको अवस्थाको बारेमा पहिचान गर्ने र उहाँहरूसँग भलाकुसारी गर्ने सोचका साथ उहाँ जापानबाट आउनुभएको छ। उहाँसँग हामी केही भलाकुसारी र छलफल गर्दैछौँ। उक्त भलाकुसारी र छलफलको सन्दर्भमा यहाँका अग्रज व्यक्तित्वहरूसँग भएका भेटघाट आजको यहाँहरूको बिचमा मैले लिएर आइरहेको छु। पक्कै पनि यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहुनेछ। उहाँको पर्खाइमा र उहाँले गरेको योगदानको सन्दर्भमा केही चर्चा गर्नेछु। आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुनेछ।
दर्शकवृन्द, यो जुनारले साँच्चीकै
जुनारको लागि एउटा महत्त्वपूर्ण योजनासहित अगाडि बढ्ने जापानिज पुरुष हुनुहुन्छ उहाँ साकामोतो सान। उहाँले यो सिन्धुली जिल्लाको बर्दिवासदेखि काठमाडौँसम्मको बिपी राजमार्गको परिकल्पना सँगसँगै रतनचुराबाट उत्पादित भएको जुनारलाई देश मात्रै नभएर विदेशसम्म पुर्याउनको लागि परिकल्पना गरेर त्यति बेला नेपाल सरकारलाई एक खालको उहाँले डेटा बुझाउनु भएको थियो। जुन प्रतिवेदनको आधारमा जुनार विस्तार हुँदै अहिले हामी सिन्धुलीको जुनार मात्रै नभएर नेपालको मौलिक फल जुनारको रूपमा हामी पहिचान गरेका छौँ। यो नेपालको मौलिक फल जुनार समयअनुसार कार्तिकदेखि यसरी पाकेर मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म हामी बजारमा बिक्री वितरण गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यसरी यो सिन्धुलीको रातमै पहेँलै भएको जुनारहरू हामी देशका विभिन्न भागहरूमा बजारीकरणका लागि विभिन्न योजनाहरू बनाइरहेका छौँ। यही सन्दर्भमा 33 सालदेखि निरन्तर रूपमा 45 सालसम्म जुनारको खेती प्रवर्धन गर्ने एकजना आफ्नो जीवनलाई 20 वर्षसम्म जुनार क्षेत्रमा लगानी गर्ने साकामोतो सान आज आइरहनु भएको छ। उहाँको पर्खाइमा हामी छौँ। यो बिपी राजमार्ग जुनारले गर्दा जुन खालको परिकल्पना गरेर रतनचुरा हुँदै काठमाडौँ जोडिएको छ, यही बाटो हुँदै आज साकामोतो सान सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाका किसानहरूलाई, अगाडिका किसानहरूलाई भेट्नको लागि आइरहनु भएको छ। उक्त समयमा विष्णुबहादुर श्रेष्ठ, भोजराज सापकोटा, हस्तावर थापा, गोरखबहादुर रम्तेल, तिलकबहादुर थापा लगायतका रणबहादुर मगर लगायतका चाहिँ मान्छेहरूको उपस्थिति थियो।
उक्त समयमा योगदान पुर्याउने अमरदीप देवकोटा लगायतका व्यक्तित्वहरूले गर्नुभएको योगदान र महाभारत बेल्टको जुन 900देखि 1400 मिटरसम्मको हाइटमा रहेका जुनार किसानहरूले गरेको भारी परिश्रम र मेहनतलाई आज हामीले सिन्धुलीको जुनार मात्रै नभएर देशको एउटा मौलिक फल र अन्तर्राष्ट्रिय व्यापारको लागि सम्म सरकारको ढोकामा ढकढकाउने एउटा वातावरण सिर्जना भएको।
हार्दिक नमस्कार। अहिले हामी गोलन्जोर गाउँपालिकाको 5 नम्बर वार्डको खन्याखर्क बजारमा छौँ। अहिले हाम्रो सिन्धुली जिल्लाको जुनारको पहिचानलाई प्रवर्धन गर्नको लागि देश विदेशसम्म यसको जानकारी र हामी जिल्लाबाट राजधानीसम्म जोड्नको लागि कृषि सडकको परिकल्पनाकार एकजना 32 वर्ष पछाडि जुनारको योगदानकर्ता जापानिज तुमेसोसँग हामी भेटघाट गर्दैछौँ। उहाँलाई हामी खन्याखर्कमा जुनार किसानहरू बसेर उहाँहरूसँग केही भलाकुसारी गर्नेछौँ भने उहाँलाई यहाँ हामी स्वागत गर्दैछौँ। आज उहाँ 30-32 वर्ष पछाडि आफूले केही योगदान गरेको ठाउँहरूमा हेर्नको लागि आइरहनु भएको छ भने उहाँको पर्खाइमा आदरणीय हाम्रो राजु श्रेष्ठ सर, त्यसै गरी वीरबहादुर मगरजी, त्यसै गरी जुनार विकास सङ्घका उपाध्यक्ष आदरणीय योगेन्द्रजङ थापा लगायत हाम्रो चुडराज शर्मा र यस गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ निर्वाचित वार्ड अध्यक्ष सँगसँगै तुम्यासु यस गाउँमा आउँदाखेरि उहाँ 12-14 वर्षको उमेरमा तुम्यासु सँगसँगै जुनार खेतीको बारेमा केही बुझ्न सिक्नको लागि सँगसँगै हिँड्ने आदरणीय गोविन्द लुङ्गेली पनि यहीँ हुनुहुन्छ।
यसरी हामी बीपी राजमार्गको आसपासमा जुनारको उत्पादन बजारीकरण यो भदौ महिनादेखि नै सुरुवात भइसकेको छ भने भदौ असोज हुँदै 6 महिनासम्म हामीले यो बीपी राजमार्गको आसपासमा जुनारको व्यावसायिक खेती गर्छौँ र जुनारको व्यावसायिक खेती पश्चात हामी बजारीकरणको लागि पनि यो बीपी राजमार्ग साँच्चीकै किसानको लागि उपयुक्त बनेको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी तुम्यासु सानको पर्खाइमा छौँ। उहाँ नजिक आइसक्नु भएको छ। पक्कै पनि यहाँ एउटा गाडी देखिसकेका छौँ हामीले, यो जिपमा उहाँको आगमन भएको छ। उहाँलाई हामी स्वागत गर्दैछौँ। आदरणीय दर्शकवृन्द,
उहाँ जुनार विकास सङ्घको उपाध्यक्ष
योगेन्द्र थापा।
उहाँ हजुरले हिजो भन्नुभएको रणबहादुरको घर छेउको उहाँ नाति
नाकाजोनी।
भतिजो।
तुम्यासु सानलाई जुनार उत्पादक सहकारी सङ्घको अध्यक्षको तर्फबाट निर्मल कुमार रम्तेलले माला लगाएर स्वागत गर्नुभएको थियो भने सम्पूर्ण उपस्थित पाँचैजना तुम्यासु सानको आफ्नो श्रीमती र उहाँको कान्छो छोरासहित उहाँसँग आगमन गर्ने अतिथिज्यूहरूलाई हामीले स्वागत गरेका थियौँ भने उहाँसँग विभिन्न विषयहरूमा भलाकुसारी पनि गरेका थियौँ। त्यसै गरी हाम्रा अग्रजहरूले उहाँसँग पुरानो भेटघाट धेरै समय पछाडि भएको हुनाले खुसी व्यक्त गर्दै एक आपसमा उहाँहरूलाई स्वागत गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यो 30 वर्ष पछाडिको नेपाल भ्रमण उहाँलाई जुनार किसानहरूले जुन खालको सम्मान गरेका छन्, जुन खालको उहाँलाई स्वागत गरेका छन्, यो अत्यन्तै महत्त्वपूर्ण छ। उहाँको जीवनमा साँच्चीकै जुनार किसानहरूलाई पुर्याएको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुनेछ उहाँले एक आपसमा गरेका छलफल र गतिविधिहरू।
टिकट चिया दुईटा बनाइदिनु अनि कोफी दुईटा बनाइदिनु।
अहिले भुटानमा हामीले त मैले त अब उहाँहरूले त्यो बागवानी विकास आयोजनामा चाहिँ 12वटा प्रजातिको जुनारको चाहिँ अध्ययन गर्नुभएको थियो नि। रामहरि दाई, ढोलक बहादुर, हाम्रो धनबहादुरजी, म हामीहरू त त्यहाँ बसेर चाहिँ त्यसको यस्तो फिडब्याक लिन पाएँ नि मैले। सबभन्दा ग्रिनिङको विषयमा सबभन्दा पहिला उहाँले मलाई देखाउनु भएको थियो। ग्रिनिङका चिज त्यो
भएको थियो भने उहाँले जुनार क्षेत्रका किसानहरूसँग एक आपसमा योभन्दा 20 वर्ष अगाडि गरेका गतिविधिहरूको बारेमा जानकारी गराउनु भइरहेको थियो।
भेट गर्नलाई चाहिँ आफूलाई चाहिँ भगवान् पशुपति खान तर्सने जस्तो लाग्छ।
सन्दर्भमा उहाँले गरेका कार्यहरूको बारेमा हामीले जानकारी गराएका थियौँ। अहिले सिन्धुली जिल्लामा जुनारको उत्पादन, यसको बजारीकरण, यसको वृद्धि विकास र संस्थागत विकासका बारेमा जुनार उत्पादक सहकारी सङ्घले सिन्धुलीका अध्यक्ष निर्मल कुमार रम्तेलले जुनार क्षेत्रमा रहेका साना साना समूहबाट अहिले प्राइमरी सहकारीहरू बनेको र प्राइमरी सहकारीहरू 34वटा रहेको र तीमध्ये 27वटा सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। 27वटा सहकारी संस्थाको छाता सङ्गठन जिल्ला सहकारी सङ्घ बनेको छ भने जिल्ला सहकारी सङ्घले जुनार किसानहरूको आवाजहरूलाई विभिन्न ठाउँमा बुलन्द रूपमा पुर्याउने र गरेका गतिविधिहरूलाई विभिन्न
भुटानमा होइन।
जापान फरिसक्यो भनेर लामा सरले भन्नुहुन्छ।
माध्यमबाट सहजीकरण गर्ने, रोग किराका बारेमा विभिन्न विज्ञहरूसँग छलफल गर्ने र नीति निर्माणका कुराहरूमा सरकारलाई घचघचाउने काम गरेको छ।
हामी त भुटानमा हुँदाखेरि विद्यार्थी त्यहाँ फर्ममा नि पढ्थेँ।
यसै गरी हामीले अघिल्लो दिन बेलुका साकामोतो सानसँग गरेको छलफल अग्रज व्यक्तित्व विष्णुबहादुर
माथि माथि हेर्नु पर्थ्यो अहिले। भुटानमा होइन।
जापान फरिसक्यो भनेर लामा सरले भन्नुहुन्छ नि।
श्रेष्ठ, त्यसै गरी ढलकबहादुर लगायतका व्यक्तित्वहरूसँग बसेर गरेका कुराकानीहरू पनि यहाँहरूको बिचमा हामीले जानकारी गराइरहेका छौँ।
हामी त भुटानमा हुँदाखेरि विद्यार्थी त्यहाँ फर्ममा नि पढ्थेँ।
आदरणीय दर्शकवृन्द, उहाँहरूको फ्यामिलीगत छलफल सँगसँगै आजको कार्यक्रम समापन भइसकेपछि उहाँहरूलाई हामी बिदाई गर्दछौँ। आदरणीय दर्शकवृन्द, साकामोतो सान लगायतका टिमहरू अग्रज जुनार किसानहरूसँग छलफल गर्दै भलाकुसारी गर्दै बिदा हुँदै हुनुहुन्छ। उहाँको यात्राको लागि शुभकामना भन्दैछौँ, यात्रा सफल रहोस् भन्दैछौँ र भोलिका दिनहरूमा पनि पुनः फेरि जुनार क्षेत्रमा
चेयरम्यान दाइ।
धन्यवाद, धन्यवाद,
उहाँको योगदान भावी पुस्ताहरूले देखाउने नै छन् भन्ने अपेक्षा साथ यो भिडियो यहाँहरूलाई देखाएका छौँ।
धन्यवाद।
यो भिडियो हेरिसकेपछि पक्कै पनि सुझाव सल्लाह र सब्सक्राइब र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।